नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र आजको यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई म बताउन गइरहेको छु कि $1000 अथवा 100 डलरको चाहिँ नेपाली रुपैयाँ आजको दिनमा कति रहेको छ। र त्यस्तै गरी प्रत्येकचोटि तपाईहरुले यो भिडियो नहेरिकन एकचोटि हेरिसकेपछि तपाईहरुले आगामी दिनहरूमा पनि तपाईहरुले चाहिँ जुन भिडियो नहेरिकन नै तपाईहरुले डलरको भाउ कसरी पत्ता लगाउने, आजको दिनमा कस्तो छ भनेर पत्ता लगाउनका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई एकदमै सिक्रेट ट्रिक बताउन गइरहेको छु। यो ट्रिक तपाईहरुले कसैले पनि बताएको छैन है त। त्यो कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसै गरी भिडियोलाई लाइक गर्नुहोस् है त। अब साथीहरू, त्यसको लागि तपाईहरुको मोबाइलमा एउटा क्रोम ब्राउजर भन्ने एप्लिकेसन हुन जरुरी छ। त्यसमा तपाईले ओपन गर्नुहोला है त। ओपन गरेर तपाईहरुले सिम्पली त माथि गुगलमा चाहिँ गएर तपाईहरुले क्रोम बक्समा चाहिँ तपाईले सर्च गर्नु है त। सर्च बक्समा चाहिँ $100 in Nepali rupees today भनेर लेख्नु होला यस्तै गरी हैन। तपाईहरुले यो लेख्नु पनि पर्दैन, तपाईहरुले डिस्क्रिप्सन बक्समा एउटा लिङ्क छ, त्यो लिङ्कमा तपाई जानुभयो भने चाहिँ यहाँनिर तपाईहरुले के पाउनुहुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ डलर पाउनुहुन्छ है त। डलरमा चाहिँ आजको दिनमा चाहिँ डलरको रेट चाहिँ कति रहेको छ भने चाहिँ $1000, 100 डलर बराबर चाहिँ तपाईले 13,213.91 रुपियाँ चाहिँ तपाईले प्राप्त गर्न सकिन्छ है त। त्यसै गरी तपाईहरुले यहाँ तल्लोपट्टि एउटा क्यालकुलेसन जस्तै भेटाउन सक्नुहुन्छ। त्यहाँ तपाईले एक अङ्क बढाउनु भयो अर्थात् हजारको हेर्न चाहनुभयो भने पनि तपाईले हजारको हेर्न सक्नुभयो। त्यस्तै गरी तपाईहरुले चाहिँ अब तपाईहरुले चाहनुभयो तपाईहरुले चाहिँ यसमा चाहिँ तपाईहरुले हजार बाहेक पनि तपाईहरुले जस्तै तपाईको युट्युबको इन्कम जस्तै अब 200 आएको छ भने तपाईहरुले 200 डलर आएको छ भने पनि तपाईहरुले 200 डलरको कति हुने रहेछ त तपाईले त्यो पत्ता लगाउन सक्नुहुन्छ। र त्यस्तै गरी तपाईहरु अरू सेक्टरमा काम गर्नुहुन्छ र तपाईहरुले चाहिँ लगभग लगभग 1500 डलर काम गर्दै हुनुहुन्छ भने तपाईहरु 1500 डलरको चाहिँ नेपाली कति हुँदो रहेछ यो पनि तपाईहरुले हिसाब गर्न सक्नुहुन्छ है त। यो लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईहरु सजिलो तरिकाले तपाईहरु यो तरिकाले तपाईहरु यहाँबाट चेक गर्न सक्नुहुनेछ है त। र अरू पनि तपाईहरुले देशको कन्ट्रीहरूको जुन पनि तपाईहरुले एक्सचेन्ज रेट तपाईहरुले हेर्न चाहनुहुन्छ त्यो कन्ट्री सेलेक्ट गरेर तपाईहरुले जुनसुकै कन्ट्रीको पनि हेर्न सक्नुहुन्छ यो तरिकाले है त। यो तरिकाले तपाईहरुले हेर्न नबिर्सिनु होला। सो आजको लागि भने यति नै। आज म तपाईहरुलाई बताएको यो ट्रिक तपाईहरुले गर्न भने नबिर्सिनु होला। सो आजलाई भने यति नै। हस् त, नमस्ते, जय देश, जय नेपाल।